मैले सुनेको कति मिडियाहरूले चाहिँ आफ्नो भोइसहरू होइन, भिडियोहरू, आफूले बोलेका कुराहरू पनि हाल्न मानेन रे, हाल्नेलाई पनि हटाइयो रे भन्ने सुने हो कि होइन यो कुरा?
हजुर, एकचोटि के अरे रुटिन अफ सिन्धुलीमा पनि हजुर, त्यहाँ पनि एकचोटि पोस्ट भएको थियो।
दिएको थियो?
अलि टाइमपछि हेर्दाखेरि पोस्टै डिलिट भएछ। अनि सोद्धाखेरि फेसबुक आफैले डिलिट गर्यो भन्ने टाइपको एन्सर आएको थियो हामीलाई चाहिँ। अनि बिस्तारै भित्र बुझ्दै बुझ्दै जाँदाखेरि नेवी सङ्घ यता काङ्ग्रेसतिरको ले हल्का, हजुर हजुर, हल्का प्रेसर दिएर हटाउन लगाएको भन्ने सुनेको छु।
ए ए नेवी सङ्घ निकट साथीहरूले चाहिँ हटाउन लाग्यो। ए स्वतन्त्रबाट उठ्यो भनेर अब सबैजनाले चाहिँ
हजुर हजुर
के भन्ने त्यसलाई होइन, अगाडि चाहिँ भिडियोहरू समाचारहरू आफ्नो बारेमा चाहिँ नराख्ने एउटा अभियानै थाले हो त, त्यही बुझ्यो।
हजुर, त्यस्तै रहेछ अब। हजुर, अनि एक त अब हाम्रो मलाई यहाँ स्वतन्त्र उठ्ने बित्तिकै हाम्रो एउटा सुमन दाई पनि आउनुभएको थियो क्या, सुमन पौडेल त दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
सुमन दाई, ए ए उहाँले चाहिँ के गर भन्नुभयो?
सुरुदेखि नै सपोर्ट, हजुर सुरुदेखि नै सपोर्ट, बाहिरी रूपमै सपोर्ट गरिरहनु भएको छ। अनि उहाँले नै हो हामीलाई यसरी अब हरेक कुरामा अघि बढ्नलाई पनि धेरै हेल्प गर्नुभएको छ क्या। उहाँले पहिला पनि उसकै पार्टीबाट पनि आउनुभएको थियो, तर उहाँलाई पार्टीबाट अलिकता चित्त नबुझेर उसले त्यता पनि रिटायरमेन्ट लिनु भइसक्यो।
ए ए
अनि अहिले स्वतन्त्र भएर हामीलाई पनि धेरै हेल्प गर्नुभएको छ अघि बढ्नलाई। अनि यो हाम्रो मङ्सिर 4 भन्ने पनि उहाँ दाइले गर्दा पनि हो, उहाँसँग कन्ट्याक्ट गराएर हाम्रो अहिले पोस्टहरू पनि गरिरहनु भएको छ।
ए मङ्सिर 4ले पनि सपोर्टै गरेको छ होइन, हालिदिइरहेछ।
हजुर हजुर,
यो के रहेछ? यो अलिकति आफू बुझ्यो होला नि त अब होइन, मैदान आएपछि बुझिन्छ क्या।
धेरै बुझिँदो रहेछ।
यो यस्तो हुनु, राजनीति हुनु जस्तै अब कसैले हाल्ने कसैले नहाल्ने होइन, यो हुनु चाहिँ किन रहेछ?
हजुर, यो सबै अब पार्टीकै मान्छेहरू, पार्टीहरूले नै किनेर राख्दो रहेछ नि त यस्तो त।
मिडियालाई
हजुर, मिडियालाई एक त प्रेस मिटहरू पनि यस्तो मिडियाहरू पनि स्वतन्त्र हुन्छ सोचेको थिएँ होइन, तर प्रेसकै मान्छेहरूले नै आएर भन्नुभएको थियो नउठ छोडिदेऊ भन्ने टाइपको। अनि हजुर, अनि त्यहाँबाट थाहा भयो कि प्रेसको मान्छे पनि अब पार्टीकै हुँदो रहेछन् भन्ने लाग्यो।
सम्झाउन आएको थिएँ। ए ए